प्रथम सुवासचन्द्र नेम्वाङ स्मृति कप को विजेता टिम साथै बेस्ट क्याटेगोरी मार्फत बेस्ट सेटर र
यस खेलका संयोजक अन्तर्राष्ट्रिय गण्डकी प्रदेश कमिटी कोषाध्यक्ष आदरणीय कमरेड विक्रम छेत्रीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेड।
बेस्ट लिबरो राजन दाई, मेरो प्रिय दाई र सल्लाहकार अनि मेरो गुड विसर जे भने पनि राजन दाई।
यो प्रथम सुभाष चन्द्र नेम्वाङ स्मृति गण्डकी प्रदेश स्तरीय भलिबल प्रतियोगिताको आज समापन समारोहमा हामी यहाँ छौँ।
त्यसै गरी गएर मेरो प्रिय भाइ प्रिय मित्र विवश आले एज नन एज 68 करोड दुवैजनालाई हार्दिक बधाई छ।
म यही स्टेजबाट मेरो सब विभिन्न सहयोग गर्ने मेरा साथीभाइ, दाजुभाइ, इष्टमित्र र
Thank you so much
धन्यवाद।
विजेता टोलीलाई विशेष धन्यवाद भन्न चाहन्छु।
र धन्यवाद व्यक्त गर्न चाहन्छु।
त्यसै गरी अब आउँदो
बेस्ट सेटर
अब भयो,
साल म यही स्टेजबाट के भन्न चाहन्छु भने अब आउँदो साल भदौ 27 गते फेरि दोस्रो सुभाष चन्द्र नेम्वाङ स्मृति कप हुनेछ र त्यसको प्रथम पुरस्कार
कस्तो रह्यो अब यो प्रतियोगिता चाहिँ?
अब धेरै खुसी खुसी छौँ म त होइन।
1,31,111 र द्वितीय पुरस्कार 81,111 र तृतीय पुरस्कार 51,111 हुने
अब धेरै पछि अब यस्तो मेडल लाउन पाइयो, चुनौती
हजुर,
उद्घाटन गर्दै यो कार्यक्रममा सफल पारिदिनु सबै धन्यवाद, सबै सहयोगी साथीहरूलाई धन्यवाद भन्दै यस कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु।
नि थियो। अब गेम अब राम्रै भयो, जम्दै जम्दै गयो। अब बेस्ट सेटर हुन नि पुग्यौँ, अब उपाधि नि अब जित्यो, त्यही हो, खुसी छौँ म त।
धन्यवाद, हस्, नमस्ते।
हार्डेस्ट पोजिसन इन भलिबल भनिन्छ सेटरलाई, सबैभन्दा हार्डेस्ट, सबैभन्दा गाह्रो पोजिसन सेटर। यो सेटिङ गर्नलाई कति गाह्रो भयो आजको गेममा?
अब गाह्रो त अब गाह्रै हुन्छ, अब बिस्तारै बिस्तारै अब कोनेसनहरू मिल्दै गयो, त्यसपछि त पछि पछि त ठिकै सजिलै गयो।
राजन दाई, यो उमेर 31, 30-31 पुग्नु लाग्यो के पुगिसक्यो?
कहाँ पुग्ने झ्याउ हुन्छ होइन, उमेर नभनौँ, म भर्खरकै मान्छे हो, त्यसरी भनौँ।
हजुर, यो उमेर चाहिँ माथि नै गयो होइन?
गयो
यो खेलमा चाहिँ त्यो उमेर अलिकति माथि गयो, अब त अलिक कम हुन्छ भन्ने चाहिँ भान चाहिँ हजुरले दर्शकहरूलाई कहिले पनि पार्नु भएको छैन, यो कारण के छ?
यो कस्तो छ नि, अब मैले बिचमा अहिले वेट पनि म्यानेजमेन्ट गरेँ।
हेलो, यसैबीच यस कार्यक्रमलाई भव्य र सफल बनाउन भरपूर सहयोग गर्नुहुने अन्तर्राष्ट्रिय केन्द्रीय लेखा आयोग सदस्य कमरेड कुमार गौतमलाई मायाको चिन्ह ग्रहण गर्न हार्दिक अनुरोध छ।
तपाईँको 87 केजी थिएँ म बिचमा, अहिले चाहिँ म 75 76 केजी छु। बर्खामा चाहिँ मैले थेरापी अनि इन्डुरेन्सहरू कार्डियो एकदम बढी गरेँ, मेरो वेट पनि मेन्टेन भयो र अहिले चाहिँ प्र्याक्टिस पाएको छैन।
त्यसै गरी अन्तर्राष्ट्रिय गण्डकीका सहसचिव तथा मेरो परम मित्र अनिल कुमारलाई पनि मायाको चिन्ह प्रदान गराउन हार्दिक अनुरोध गर्दछु र उपलब्ध गराइदिनु हुन अन्तर्राष्ट्रिय केन्द्रीय सचिव कमरेड अन्तर्राष्ट्रिय केन्द्रीय महासचिव कमरेड नरेश ओझालाई हार्दिक अनुरोध गर्छु।
मास्टर पहिला काठमाडौँ बस्थेँ म, काठमाडौँ हुँदाखेरि रेगुलर प्र्याक्टिस हुन्थ्यो, तर गेम चाहिँ धेरै नै खस्किएको पहिलाभन्दा।
अन्तर्राष्ट्रिय केन्द्रीय कमिटी
तर अहिले टुर्नामेन्ट यो चाहिँ तेस्रो टुर्नामेन्ट हो बर्खापछिको, जो अस्तिभन्दा अहिले राम्रो हुँदै गएछ, अहिले प्र्याक्टिस भयो जस्तो भयो।
त्यसै कमरेड सुरज सापकोटा अन्तर्राष्ट्रिय केन्द्रीय सचिवलाई पनि मायाको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध छ।
जस यस्तो के साथीहरूलाई चाहिँ नयाँ साथीहरूलाई हौसला दिने मात्रै काम भइरहेछ। अब बिस्तारै के भनौँ अब होला, इनर्जी पनि छ, कराउन चाहिँ सकिन्छ है खेल्न भन्दा नि।
होइन नि, खेलमा पनि अझै पनि हामी त्यो हुन्छ नि, त्यो कहिले पनि हामी फरक नै पार्दैनौँ कि बिचमा त केही समय त त्यो अहिले जुन वेट लसको कुरा पनि गर्नुभयो, थोरै वेट अलिकति बढी हुँदाखेरिमा त अलिकति खेलमा फरक पनि भएको हो कि यस्तो देखियो थियो, फेरि यो एकैचोटि यसमा यस्तो ब्याक हुनुभयो कि पुरानै राजन दर्लामी मगर र अहिलेमा चाहिँ केही फरकै पाइएको छैन।
सुरज सापकोटा अन्तर्राष्ट्रिय गण्डकीका सचिव सुरज सापकोटा। हस्, धन्यवाद।
अब यो अझै कति कति समयसम्म निरन्तरता पाउला?
नेपाल भयो भने त अहिलेसम्म अब खेल अब यही भयो भने शरीरले साथ दिँदैछ खेल्ने इच्छा हो, यो त नसै हो नि हाम्रो लागि त होइन। अहिलेसम्म कतै पनि केही कुरा पनि नगरिकन भलिबलै भनेर खेल्यो, लगभग आफ्नो प्रदेशबाट र पश्चिमाञ्चलबाट खेलेकै 9 वर्ष भइसक्यो। एउटा सरकारी जागिरे हुन्थ्यो भने म चाहिँ छाती फुल्लाएर हिँड्ने अवस्था पनि भइसक्यो है। तर अहिले चाहिँ भलिबल खेलाडी जो आफूसँग आर्थिक स्थिति चाहिँ कमजोरै भए पनि एउटा मान्छे सम्पूर्णले भलिबल खेलाडी हो र आफ्नो गण्डकी प्रदेश खेलाडी माया गर्नुभएको छ, तपाईँहरू नै मेरो धन सम्पत्ति हो जस्तो लाग्छ। त्यही हो,
पछिल्लो समय हेर्ने हो भने आलेले त झन् एकदमै धेरै मौकाहरू पनि पाइराख्नु भएको छ। अहिले त सब्सटिट्युट प्लेयरबाट खेलिराख्नुहुन्थ्यो, अहिले त लगभग लगभग सेटमा नै सुरुबाट नै खेलिराख्नु भएको खेलाडी छ। अहिले यो जिम्मेवारी थपिँदाखेरिमा चाहिँ कस्तो हुँदो रहेछ?
गाह्रो त गाह्रो हुन्छ नि जिम्मेवारी थपिँदा त। पहिला पहिला सुजन दाई हुनुहुन्थ्यो, अब प्रायः जसो होइन सजिलो हुन्थ्यो। अनि अहिले चाहिँ अब सेटमै अब खेलेपछि अलिक सोचेर पनि खेल्नु पऱ्यो, अब तनाव त तनावै हुन्छ।
एउटा चतुर खेलाडी सेटरमा मिन सुनार र विवश आले मगरको यो चतुरता सम्भवतः हतपत अरू खेलाडीहरूले अलिकति नभ्याउला। त्यो तपाईँको चतुराईसँग, तपाईँको पासहरूसँग, स्पाइकरले त्यो स्पिड समात्न कतिको सहज छ यो नयाँ खेलाडीहरूलाई, अथवा यो जुन अहिलेको सेट छ यो त पहिलेदेखिको नै सेट रह्यो, त्योभन्दा नयाँ खेलाडी आउँदाखेरिमा चाहिँ कतिको सहज हुन्छ?
अब सुरुमा त अब गाह्रो गाह्रो नै अब हुन्छ होला होइन। अब बिस्तारै बिस्तारै ट्रेनिङ सेनिङ अब पाइन्छ, अब नयाँ आउने प्लेयरहरू बिस्तारै मिल्छ पछि पछि।
हुन्छ, अब यो टिमलाई हामी अब फेरि कहिले भेट्नेछौँ?
अब छिट्टै भेटिन्छ,
छिट्टै नै भेटियो भने अब नदीपुर भेटिन्छ, तर सरोज भाइ र रूपेन्द्र गरी चाहिँ एपिएफ क्लबबाट खेल्छ।
रूपेन्द्र
सकेसम्म हामी नदीपुरमा हाम्रो चाहिँ एकदम दमादार प्रस्तुति लिएर आउँछौँ,
भेटघाट हुन्छ।
हजुर,
नसके अर्को कुनै टुर्नामेन्टमा भेटौँ।
ओके हुन्छ। यो भिडियो मार्फत यहाँहरूलाई जानकारी पनि, थप जानकारी पनि के गराउन चाहन्छु भन्दा उहाँ पनि पछिल्लो समय भ्लगर पनि हुनुहुन्छ राजन दाई, अनि भ्लगको पनि धेरै धेरै शुभकामना दिन चाहन्छु र तमाम धेरै मिडियाहरूबाट यहाँहरूले हेरिरहनु भएको छ। नेपाली भलिबललाई यसरी नै माया गरिदिनु होला र अन्त्यमा हेर्दै गरेका दर्शकहरूलाई केही भन्नु छ भने राखिदिनु होला राजन दाई।
भन्ने त अब के शब्दै छैन नि तपाईँहरूलाई। अब भलिबलै हेर्नु भएको छ, विभिन्न आफ्नो कार्यव्यस्तता हुँदा पनि के अरे भयो युट्युबबाट होइन भलिबल हेरिदिनु भएको छ। युट्युब अब तपाईँहरू सामु चाहिँ भिडियो पुर्याउनु हुने सम्पूर्ण युट्युब च्यानललाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र तपाईँहरू लोकल युट्युब च्यानलले गर्दा चाहिँ अहिले भलिबल खेलाडीहरू चाहिँ भाइरल भएको हो। जस्तो अन्य युट्युब च्यानलहरू चाहिँ एउटा व्यावसायिक छ भने लोकल युट्युब च्यानलले आज सिभिलको खेलाडीहरू चाहिँ यहाँ माथिसम्म चर्चित छौँ। त्यसमा धेरै धेरै तपाईँहरूको साथ सपोर्ट र दर्शकहरूको साथ सपोर्टले गर्दा हामी यहाँ छौँ। र तपाईँहरूको के भनौँ भन्ने शब्दै छैन उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हालेलाई अब सोध्ने हो भने मेरो नि त यो भन्छ, त्यही पनि
त्यही हो। अब
हजुर अरू केही छ भनिदिनु पर्ने?
अब केही छैन।
केही पनि छैन। ओके, धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनाले जुन मलाई महत्त्वपूर्ण समय दिनुभयो। वास्तवमा नै राजन दाईले भने जस्तै हाम्रो खेलकुदको कुनै एउटा राष्ट्रिय प्रतियोगितामा 4 लाख भ्युज जानुमा एउटा बलियो खम्बा भनेको यहाँ जो जो जुन जुन मिडियाबाट हेर्नुभएको छ उहाँहरू जग हाल्ने मान्छेहरू चाहिँ उहाँहरू हुनुहुन्छ। मैले सम्झन नै पर्छ याम्के गुरुङ बुवा र त्यस्तै गरेर हाम्रो बबिन गाहा, भीम छेत्री दाई, मिक्स टिभीबाट राम खत्री दाई, त्यस्तै गरेर हाम्रो बिरु दाई हुनुहुन्छ। सबैजना जो जसले हाम्रो नयाँ युट्युब मार्फत स्थानीय प्रतियोगिताहरूलाई पनि यसरी प्रमोट गर्नुभएको छ, स्थानीय नयाँ खेलाडीहरूलाई प्रमोट गर्नुभएको छ, यहाँहरूलाई बिग स्यालुट गर्न चाहन्छु। र यो सँगै आजको भिडियोबाट म प्रस्तुतकर्ता रितेश नाथ र सम्पूर्ण मिडियाबाट हामी तिनैजना बिदा हुन्छौँ। हस्, धन्यवाद।
हस् त, धन्यवाद।
हस्।